नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई आज हामी एक एड्स सम्बन्धी जनचेतनामूलक गानाको हामी छायाङ्कनमा आइपुगेका छौँ र हामी कुरा गर्न गइरहेका छौँ। यस राष्ट्रिय गाना जस्तै भनौँ एउटा समाजमा घटिरहेका वास्तविक घटनाहरूलाई समेट्ने खालको गाना छ। त्यसमा अभिनय गरिराख्नुभएका हाम्रा कलाकारहरूसँग कुरा गर्न गइरहेको छौँ। खै त कहाँ जानुभयो?
एउटा मोबाइल भएको।
दाइ आउनु गइरहेको छ। हाम्रो यसै गानामा अभिनय गरिराख्नुभएका हाम्रा अजय खड्कासँग। नमस्ते अजयजी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यो गानामा हजुरले अभिनय गर्दै हुनुहुन्छ, कस्तो खालको क्यारेक्टर निभाउँदै हुनुहुन्छ?
यो एउटा जनचेतना प्लस सन्देशमूलक गाना हो। यसलाई हामी पाँच सातजना चाहिँ मिलेर हामीले काम गरिरहेको छौँ। यसको सुटिङ अहिले भइरहेको छ र म के भन्छु भने यस्ता कामहरू कसैले पनि गरेर नहिँड्नु, सबैलाई सम्झाउँ बुझाउँ, यस्तो कुलतमा नफसौँ भनी म चेतना गराउँछु।
सामान चोरेर हाँस्छन्, नाक खुच्याउँछन्।
गीतकार को हुनुहुन्छ?
यस गानामा सङ्गीत शङ्कर अधिकारी घायल हुनुहुन्छ अनि भोगल स्वर राजु लामाको रहेको छ।
भोगल कसको रहेको छ? राजु लामा, जगदीश शर्मा।
सुमित गुरुङ र समाल समाल।
हजुर यो क्षेत्रमा लाग्नुभएको कति भयो?
यो को हो त?
करिब मेरो 8 वर्ष जति भयो।
8 वर्षमा हजुरले कस्तो कस्तो मुभी गानामा गर्नुभयो, फिल्म गर्नुभयो होइन, के केमा अहिलेसम्म अभिनय गर्नुभएको छ?
सुटिङको फोटो त्यसो
मेरो मुभी भन्नुपर्दा अहिलेसम्म 7-8 वटा पुगिसक्यो र यो यसमा यो कलाकार क्षेत्रमा लागेको लगभग समथिङ 8 वर्ष जति भयो र म यसमा एक्टरको रोल गर्छु।
दुइटा लागेको दुइटा लागेको हुन्थ्यो, छुट्टी छुट्टी लिने, छुट्टी छुट्टी मार्ने, अनि यसलाई त्यहाँ पुऱ्याइदिउँ नि, मारिदिउँ न।
र आज मेरो दाजु हुनुहुन्छ, प्रिय मित्र मेरो दाजु हुनुहुन्छ शङ्कर अधिकारी घायल, उहाँले चाहिँ मलाई एउटा अप्सन के गर्नुभयो भने मेरो क्षेत्रमा पनि काम गर्नु पर्यो भनेर उहाँले मलाई एउटा निमन्त्रणा समथिङ सम्झिनु भएकोमा म उहाँको पनि काम गर्दैछु।
ए ल ल ल ल, कला प्रेमी मिडियामा म प्रस्तुत हुन्छु।
भनेपछि हजुरलाई शङ्कर अधिकारी घायलले उहाँको मिडियामा हजुरलाई बोलाउनु भयो, हजुरलाई ठाउँ दिनुभयो, अब उहाँप्रति तपाईँ धेरै खुसी हुनुहुन्छ होइन?
चिलाइ राजा कपाल तान पुरो लुछो हो, यति हुनु त्यसै अवार्ड पाइन्छ।
होइन, एकदम भित्री आत्मादेखि एकदम खुसी छु म एकदम।
ठिकै छ।
एडिटिङ त गर्दैन, क्यामेरा फिल्ममा मिडियामा
अहिले हामी छायाङ्कनको क्रममा छौँ होइन। हजुरले आफ्नो छोटो समय, अमूल्य समय हामीलाई दिनुभयो।
पहिलोचोटि।
फेरि फेरि पनि यो यसरी नै हामीलाई समय दिँदै गर्नु होला होइन। अनि यो गाना हजुरहरूको चाँडोभन्दा चाँडो हामी पनि मिडियामा हेर्न पाउला। यस गानाले चाहिँ गाउँठाउँमा एउटा सन्देश फैलाओस्।
हजुर, धन्यवाद।
अहिले सङ्गीतकार, आजको डाइरेक्टर हाम्रो शङ्कर अधिकारी घायलसँग हामी कुरा गर्न गइरहेको छौँ। नमस्ते।
नमस्ते अनुरागजी, क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रा मित्रले। नेपाली कला मिडियाको प्रस्तुतिमा आज सुटिङ रिपोर्टमा हिजोसम्म मैले जसलाई डाइरेक्सन गरेको थिएँ आज उसको निगरानीमा मैले दुई शब्द बोल्न पाउँदा खुसी लाग्छ भने चाहिँ मलाई।
Thank you, धन्यवाद। हजुर आज यस गानामा डाइरेक्सन गर्दै हुनुहुन्छ, गीतकार पनि हजुर नै हुनुहुन्छ होइन। यो गीतले चाहिँ कस्तो सन्देश बोकेको छ?
गीत आफैमा सन्देशमूलक छ, एउटा सन्देश प्रवाह गरेको छ। राजु लामाले धेरै मेहनत गर्नुभएको छ, जो नेपालमा हुनुहुन्न सुस्मित गुरुङ र जगदीश हमाल, उहाँको आवाजमा सजिएको छ गीत। एउटा गीत लेख्दाखेरि पक्कै पनि समाजको चित्रण हुन जरुरी छ अनुजी, समाजको सन्देश दिनुपर्छ। यसले एड्सबाट बचौँ, एड्सबाट बच्न सेमिनार र गोष्ठी गरेर मात्र पुग्दैन, सडकमा छाडा नछोडौँ, जथाभावी सेक्स नगरौँ र जथाभावी कुनै पनि कुलत जन्य चिजहरू प्रयोग नगरौँ भन्ने एउटा सन्देशमूलक प्रवाह गरिरहेको छ यो गीतले।
भनेपछि यो गाना एकदमै सन्देशमूलक छ, मैले पनि सुनेको थिएँ होइन। यसमा हजुरहरूले आर्टिस्टहरू नयाँ पुरानोलाई कुन तरिकाले पर्दामा ल्याउँदै हुनुहुन्छ?
आर्टिस्ट आफैमा नयाँ या पुरानो भन्ने भन्दा पनि भिडियोलाई कसरी प्रस्तुत गर्ने र गीतलाई कसरी ल्याउने भन्ने कुरा हो। समग्रमा नयाँ पुराना जस्तो कि एनएचएस मिडियाबाट प्रस्तुत भइराख्नु भएको कलाकार हुनुहुन्छ कला राई, राजन महर्जन र पहिलोपट्टि the Mongolian हर्टको नायक अजय खड्कालाई मैले यसमा प्रस्तुत गरेको छु र नवनायिका आरती तामाङलाई मैले प्रस्तुत गरेको छु यो म्युजिक भिडियोबाट। क्यामेरामा सदैव झैँ मलाई आज पनि साथ दिँदै हुनुहुन्छ रामकृष्ण कँडेलले, सम्पादनमा प्रेम शर्मा पौडेल हुनुहुन्छ र नेपाली कला मिडिया र एनएचएस मिडियाको संयुक्त प्रस्तुति हो यो। एउटा गीतले समाजमा केही न केही प्रभाव छोड्नै पर्छ।
कोही मर्दैछ भने एउटा गीतको सन्देशले कोही बाँच्नुपर्छ, यही सन्देश बोकेको।
धन्यवाद, हजुरले हाम्रो छोटो समय हामीलाई दिनुभयो होइन। हजुरको यो गाना चाँडोभन्दा चाँडो हामीले पनि हेर्न पाऊँ र समाजमा जति पनि अहिले घटिरहेको छन्, जति पनि मान्छेहरूले बुझेको छैनन्, यो गानाबाट सन्देश छरोस् भन्ने म चाहन्छु मेरो तर्फबाट। त्यही कारण एनएचएस मिडियालाई पनि सफलताको शुभकामना।
मित्रहरू, अनु राईजीको मुस्कान त देख्नुभयो भने उहाँ पनि यो भिडियोमा प्रस्तुत हुनुभएको छ। दीपावली नजिक आएको छ। नेपाली कला मिडिया र एनएचएस मिडियाको तर्फबाट म शङ्कर अधिकारी घायल यहाँहरूलाई स्वागत गर्दछु। तिहार मनाऊ, आफ्नो गच्छे मनाऊ अनुसार मनाऊ। कुनै पनि चाडले दशा बोकेर नआओस्, दसैँ दशा नबनोस् भने चाहिँ तिहारले पनि रमझम र उत्साह बोकेर ल्याओस्। नेपाली कला मिडिया, एनएचएस मिडिया यही चाहन्छ। हामी नेपाली कला मिडिया र एनएचएस मिडिया संयुक्त रूपमा प्रस्तुत भइरहेछौँ। हाम्रा प्रस्तुतिहरू के कस्ता छन्, कस्तो लाग्छ तपाईँहरूलाई? हामीलाई मार्गदर्शन गर्नुहोस्। हामीलाई गल्ती छ भने गल्ती देखाउनुहोस्, सही छ भने सही बाटो देखाउनुहोस्। एनएचएस मिडिया र कला नेपाली मिडिया यही आशा राख्दछ। धन्यवाद।
थोरै यही भित्रबाट क्या, यही युनिटको भित्रबाट लिँदा हुन्छ।
आज आफ्नै जिन्दगी अस्ताएको साँझ भयो, हावासँगै जिन्दगी उडी जाने पात भयो। मेरो पीडा कसैलाई खुसी फुल्ने ठाउँ, जहाँ टेके त्यहीँ बिरानो म कहाँ जाउँ। हजुर मित्रहरू, मेरो शब्दमा विकास चौधरीको सङ्गीत रहेको, डेभिड शङ्करको आवाज रहेको गीतबाट एउटा प्रतिभा नेपाली रजतपटमा पदार्पण गरेको छ। स्वागत छ सुभाषजी तपाईँलाई।
धन्यवाद।
शङ्कर अधिकारी घायल अनि अर्थात् मेरो शब्दबाट आज आफ्नै जिन्दगी अस्ताएको साँझ भयो, हावासँगै जिन्दगी उडी जाने पात भयो, यो गीतमा प्रस्तुत हुँदा कस्तो लागेको थियो तपाईँलाई?
एकदम यो गीतमा प्रस्तुत भएर एकदम खुसी थिएँ। मतलब तपाईँको एउटा शब्दमा, तपाईँको भावमा म डुबेर मैले अब अभिनय गर्नु पाउँदाखेरि म एकदम खुसी, म आफूलाई उयो थियो एउटा तपाईँ
धेरै मित्रलाई थाहा नहुन सक्छ, आज आफ्नै जिन्दगी अस्ताएको साँझ भयो, हावासँगै जिन्दगी उडी जाने पात भयो। मित्रहरू, यो मेरो आफ्नै जिन्दगी हो, मेरो आफ्नै कथा हो। मेरो जिन्दगीको कथालाई सुभाष राईले प्रस्तुत गरिदिनु भएको छ, सुभाष राईलाई साथ दिनुभएको छ अहिलेको हट एकदम सेक्सी मोडल अनु राईले।
अब त्यस्तो धेरै हट देखिन्छु जस्तो लाग्दैन होइन।
तपाईँको गेटअप नै मेरो आँखा लोभ्याउँदैछ।
नै होइन, आजको गानामा त्यस्तै खालको अब क्यारेक्टर परेको कारणले म त्यस्तो गेटअप गरेको
आज आफ्नै जिन्दगी अस्ताएको साथ तपाईँको कारणले एउटा युवा मर्नु भनेको राम्रो कुरो हो
होइन, तर पनि त्यो गानाले मागेको अनुसार त्यो एउटा देखाउन खोजिएको मात्रै हो, त्यो वास्तविक लाइफमा त्यो हुँदैन।
होइन? यो मेरो लाइफको घटेको घटना, मेरो जीवनमा जे घटेको घटना त्यही चिज पर्दामा उतारेको छ। अलिकति काल्पनिक, तपाईँले ब्लाउजभित्र पैसा हालेको मात्रै।
हजुरको लाइफमा वास्तविक कथामा डुब्यो, तर जसले हजुरको लाइफमा होइन वास्तविक जीवनमा घटना घट्यो त्यो कसैले पनि कसैको जीवनमा नघटोस् भन्न चाहन्छु वास्तवमा त होइन।
पहिलोचोटि नेपाली रजतपटमा सुभाष राईसँग प्रस्तुत हुँदाखेरि एउटा शङ्कर अधिकारी घायलको शब्दमा राजन महर्जनको निर्देशनमा प्रस्तुत हुँदाखेरि सुभाषजीसित काम गर्दा कस्तो महसुस भएको थियो?
होइन, मैले धेरैजनासँग काम गरेँ, पुरानो आर्टिस्टहरूसँग गरेँ, अब सुभाष मेचीहरूदेखि लिएर हाम्रो अरू राजु लामा दाइहरूसँग मैले धेरै काम गरेँ होइन। तर आजसम्म उहाँहरूसँग जस्तो गरेँ त्यस्तै सुभाषजीसँग पनि पहिलो गाना गर्दा मलाई उहाँ नयाँ आर्टिस्ट जस्तो लागेन मलाई होइन, किनकि अरूले जस्तो अब नयाँ आर्टिस्टसँग मात्रै काम गर्दा थोरै अप्ठ्यारो फिल हुन्थ्यो होइन, तर उहाँसँग गर्दाखेरि मलाई नयाँ जस्तो लागेन, एकदम पुरानो आर्टिस्टसँगै गरेँ जस्तो लाग्यो।
सुभाषजी, निरन्तर कला नेपाली मिडिया र एनएचएस मिडियासँग जोडिएर तपाईँ पनि आइराख्नु भएको छ। पिउँदा म पिउँदैछु, म पिउँदैछु, कतिको पियो त?
वास्तवमै गानामा मैले टन्नै पिएँ, वास्तवमा म आफू पिउँदिनँ, तैपनि एउटा क्यारेक्टर मैले निभाउनु पर्ने भएको कारणले गर्दा पिएको छु।
कति राम्रो आउँदैछ।
कस्तो छ मेरो अभिनय होइन, अब आउँदैछ, तपाईँहरू सबैजना हुनुहुन्छ, दर्शकहरू सबैले।
मलाई कला नेपाली मिडियाको प्रस्तुतिमा सुभाष राईको र अनु राई र एकदम हटकेक हुनुहुन्छ राधिका थामी, उहाँको अभिनय रहेको छ। पिउँदैछु म, सायद यसैले त जिउँदैछु म। रामकृष्ण ढकालको आवाज, आँचल शर्मा जो अदृश्य हुनुहुन्छ गीतकार, न सङ्गीतकारले भेट्नु भएको छ न डाइरेक्टरले कसैले भेट्नु भएको छैन। एउटा आँचल शर्माको शब्दमा धेरै भाव डुबेको छ यो गीतमा। आँचल शर्माको शब्द, राजु लामाको सङ्गीतमा रामकृष्णको ढकालको आवाज। कलाप्रेमी नेपाली मिडियाले सायद एक दुई दिनमै यो गीत सुभाष राई, अनु राई, राधिका थामीको अभिनय रहेको केशव अधिकारीको छायाङ्कन, राजन महर्जनको निर्देशनमा बजारमा आउँदैछ। एउटा कोही कलाकार प्रस्तुत हुँदाखेरि उसले गल्ती गरेको हुनसक्छ, ऊ गलत भएको हुनसक्छ। तपाईँहरूको माया सद्भाव भएन भने हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ मित्रहरू। त्यसैले माया गरिदिनुहोस्, माया गरेर नछोड्नु होला। धन्यवाद।
सिक्नु परेन।
आफैले बिगारे पनि आफैले सपार्नुपर्छ क्या आवाजलाई।
एक्सन भन्छु नि, दुईजना पुरा अब जाने ल।
दइन्ट गरेको के?
आइ
गाली।
भिडियो भइरहेछ।
सुन, एउटा बेसेलाको सर्ट यसमै जोइन्ट लिन्छु त्यहाँ। यो वर्ड चाहिँ जातिपाती धनी गरिब एड्सले सानो ठुलो भन्दैन, एड्स लाएर मरेको
के छ त त्यहाँबाट आउट हुने हो?
होइन, उनीहरूले उठाउँछ नि, लिपसिङ दिन्छ नि, लास्टलाई काटेर लिपसिङमा जानु। अहिले टु सर्ट यो सबै सर्ट लिनु होइन, अनि राजनकोमा दिनु के, अनि अजयकोमा दिनु फुल सर्ट।
दाइ सुन न, यिनीहरूलाई के दाइ एक्सिडेन्टलाई उठाउने कि गीत गाउनु उठाउने?
होइन, उठाउने दुईजनाले लेडिजहरूलाई उठाउनु दियो, अझै तिमी ठ्याक्क क्यामेरामा लुक्सी मात्र दियो। अनि
यसो गरौँ, सबभन्दा राम्रो एक्सन भन्ने बित्तिकै यिनीहरूलाई उचालेर गरेर पठाऊ, अरूलाई पठाइदेऊ, अझै म बस्ने यहाँ।
ल ओके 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 ल
ल अहिले नबजाउनुहोस् त्यो, अहिले नबजाउनुहोस्।
ल
Ready camera
Roll action.
Camera action.
ल रेडी।
उठायो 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 उठायो, मरिरहेछ मरिरहेछ। अरू ल लिएर जाऊ लिएर जाऊ लिएर जाऊ। अझै र बस, जाऊ जाऊ जाऊ, आउट आउट।
ऊ हाँसिरहेछ ऊ।
ल ल ओके। कला र एकजना आरतीलाई राख न,
भएन भएन भएन।
यो भएन।
कला र आरती बस्ने, अरूलाई आउट गर न। भएन जान्न।
ऊ हाँसिराख्नु भएको छ है, रातो सर्ट लाउनु दिदी हाँसिरहेछ ऊ।
ए पूजा गएर पूजा खाँदैछ, हाँसिरहेछ अहिले त अघिदेखि यस्तो राम्रो सिन्सियर सिन खिच। यो त इतिहास हो नानी। ए पूजा, यो त इतिहास हो, भाग्यले भेटेको गीत तिमीहरूले।
दाइ हाम्रो ठाकुरजीको माला कहाँ छ? हाँस्ने मान्छे लगाइदिनु पऱ्यो है, को हाँस्छ?
ए ल ल सुन,
झ्यापै
होइन, उसलाई लास्ट लैजाने।
लास्ट हिँड्दैन।
भएको छ होइन।
केटाको एड्सको केटीको एड्सको कुनै औषधि छैन, बेस्यालयमा जानुहुन्न। केटीको दुईजना सँगै राख न, केटीलाई बिचमा राखेर केटा केटा एकतिर बस्छ न।
औषधि छैन
जानै हुन्न।
सिधा लेन्समा हेर्ने है, लुक सबैले लेन्स।
सुन, एड्सको कुनै औषधि छैन, बेस्यालयमा जानै हुन्न।
यसो गरौँ, यसो गरौँ, दाइ, यसो गरौँ, अझ यता बस्नुहोस्, म यता आउँछु।
बहिनीलाई कभरेज गर है।
पहिला लेडिजकोमा यो यिनीहरू खिच्नुहोस् होइन, अर्कोमा हामी इन हुन्छौँ, जातिपाती हामी इन हुन्छौँ,
जातिपाती धनी गरिब एड्सले सानो ठुलो भन्दैन।
हामी इन हुन्छौँ, हामी इन हुन्छौँ।
सुन न, जातिपाती धनी गरिब एड्सले सानो ठुलो भन्दैन।
एकताल मार्कमा जानु त,
होइन ल, यहाँ सुन्नु न, पहिला यिनीहरूलाई लेडिज लिइराख्नुहोस्, केटाकोमा हामी केटामा आउँछौँ।
अनि ग्रुपमा फेरि लिने। ल
आउनु आउनु त,
ल
जानु त त्यहाँ मार्कमा जानु जानु।
आउनु आउनु आउनु, गीत गाउँदै गाउँदै आउनु न, गीत गाउँदै यो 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 गर्दै हामी यहाँ आउँछौँ यसरी।
कला एउटा याद भयो, एड्सको कुनै सँगै गाउनु दिदीसँगै है, लुक्स यता सरलाई।
ए दुईपट्टिबाट छिरौँ न, सँगै जाउँ न।
एड्सको कुनै औषधि छैन, बेस्यालयमा जानै हुन्न है।
तपाईँ यताबाट छिर्नु, उताबाट छिर्नु, त्यहाँ उसमा ठ्याक्कै पर ल जानु।
ल पहिला हेर्नु है सर, हाम्रो आयो होइन, यो आयो, यो आयो, कहाँ जाने?
तिम्रो लिपसिङ पछाडि
त्यो होइन, ऊ परै जाउँ कि परै परै।
लाइनमा के लाइनमा त्यो लाइनमा दुईटा
यहाँ आउने हो।
साह्रै होटलमा सेमिनार गोष्ठी गर्दैमा केही हुन्न, जब
ल पहिला पहिला
गीत लेख्न गर है।
फुटेज गर्दैछु अलिअलि।
Line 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 line, ओए मनोज
ओके ल रेडी है।
रेडी, 1 2 3 गो।
क्लियर बुझाउनु पऱ्यो त, बुझ्नु पऱ्यो नि त।
लेख्दैन मुड आउँछ होइन।
ओ पूजाजी, ठाउँ बसौँ न, ठाउँ बसौँ। रेडी।
हामी यसै छाया क्रममा हामी यसै गानामा अभिनय गरिराख्नुभएका एक कलाकार राजन महर्जनसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ राजनजी यहाँलाई।
हजुर नमस्ते, म राजन महर्जन।
हजुर, यो गानामा के को क्यारेक्टर भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
यसमा एउटा कसो भन्दाखेरि अब जुन सन्देशमूलक जहाँ पाए त्यहीँ सेक्स गर्नु हुँदैन, सिरिन्ज प्रयोग गर्ने हुँदैन भन्ने किसिमले एउटा प्रेजेन्ट गर्दैछु।
हजुर
त्यसमा चाहिँ नि अब कसो भन्दाखेरि एउटा प्रेजेन्ट चाहिँ नि नेवार भएर मैले भूमिका गरेको छु।
हजुर,
जस्तै वे भाइ जहाँ पाए त्यही सेक्स गर्नु हुँदैन भन्ने थाहा छैन भन्ने किसिमले यसरी अब प्रस्तुत गर्न खोजिरहेको छु मैले।
भनेपछि यो गाना एकदम सन्देशमूलक छ होइन?
हजुर हजुर,
यो गानामा कसको कसको सङ्गीत, शब्द सङ्गीत अनि कसको स्वर रहेको छ?
यो विषयमा त अघि हाम्रो आदरणीय दाइ शङ्कर दाइले नै भनिसक्नु भएको छ होइन। अब मैले भन्दा नपर्ला यो विषयमा है जस्तो लाग्छ है मलाई चाहिँ नि।
हजुर, ठिकै छ भने नभन्दा पनि हुन्छ होइन, तर पनि हजुरले यसमा क्यारेक्टरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यसमा हजुरले कस्तो कस्तो कलाकार कि आफूभन्दा सिनियर जुनियर कलाकारसँग काम गरिराख्नु भएको छ?
हजुर, यसमा सबै हामी अब मिक्स भनौँ न। अब मलाई यस्तो लाग्छ कि कुनै नयाँ पुरानो भन्दा जस्तो लाग्दैन, जसले गर्न सक्छ ऊ पर्फेक्ट कलाकार मेरो लागि। अब म 10 वर्ष भएँ भन्ने कोही फुर्ती लाउँछन् कलाकारहरू, 10 टेक खान्छन्। अब नयाँ कलाकार पनि एक टेकमा कोही भइरहेको हुन्छ, त्यो दिनले गर्दाखेरि चाहिँ पुरानो हुँदैन। उसँग प्रतिभा छ भने आज आए तापनि उसले गर्न सक्छ भने ऊ गुड कलाकार हो मेरो लागि। म त्यो धारणाको मान्छे हो, सोचको मान्छे म चाहिँ।
म एउटा सर्ट मुभी खिचिहालौँ, काटिदिन्छ एकछिन एकछिन एकछिन।
कतिको रमाइलो भइरहेको छ यो सुटिङमा, कस्तो महसुस फिल भइरहेको छ?
त्यो यसले सोध्ने ढङ्ग बनाएर टोइलेटमा जाने,
सुटिङमा कस्तो भइरहेछ, कतिको रमाइलो भइरहेछ?
यस अब रमाइलो भइरहेछ, जस साथीभाइहरू सबैजना मिलेर हामी अब गर्दैछौँ, त्यस खुसी नै छौँ, रमाइलो छ भनौँ न।
फोन उठाउँदा टोइलेटमा।
अब तिहार पनि नजिकिँदैछ, भोलिबाट त तिहार पनि सुरु हुँदैछ होइन?
हजुर,
यो तिहारमा हजुरको युनिटले के भन्न चाहनुहुन्छ?
आउँदै गरेको यो चाड तिहार तथा छठमा चाहिँ नि सबै अब दर्शकवृन्द अथवा मलाई राजन महर्जनलाई चिन्नुहुने सम्पूर्णलाई तिहारको र छठको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
धन्यवाद, हजुरले आफ्नो छोटो समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
ए हस्, thank you.